So hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So हजुरलाई चाहिँ स्वागत छ मेरो भ्लग्समा। म हजुरहरूको सामु आइसकेको छु फेरि नयाँ अपडेट लिएर। सो यदि हजुर नयाँ हुनुहुन्छ अथवा बुल्गेरिया आउँदै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हो। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। सो आजको अपडेट के छ भन्दाखेरि बुल्गेरियाको हामी चाहिँ अब बुल्गेरियाको अपडेट के छ भन्दाखेरि हाम्रो the truth about Bulgaria. So आज चाहिँ मैले बुल्गेरियामा भएको केही रुल्सहरूदेखि लिएर केही वेदर अपडेटदेखि लिएर नयाँ चिजहरू के के चेन्जेसहरू देखि लिएर सबै चिज चाहिँ मैले यो भिडियोमा चाहिँ भन्न गइरहेको छु। वर्क पर्मिटदेखि लिएर स्यालेरीदेखि लिएर भिजादेखि लिएर एभ्रिथिङ म यो भिडियोमा भन्न गइरहेको छु साथीहरू। सो सबभन्दा सुरुमा चाहिँ केबाट स्टार्ट गरौँ भन्दाखेरि हाम्रो वर्क पर्मिटदेखि स्टार्ट गरौँ है त साथीहरू। सो अहिलेको केसमा बुल्गेरियाको केसमा चाहिँ अहिले चाहिँ धेरैजना चाहिँ बुल्गेरिया आउँदै हुनुहुन्छ। अनि त्यसपछि बुल्गेरियाको वर्क पर्मिट आउन चाहिँ ढिलो भइरहेको छ। धेरैजनाको क्वेसन यो पनि छ, सो बुल्गेरियाको वर्क पर्मिट किन ढिलो भइरहेको छ भन्दाखेरि according to new election 2026, the government has made some new rules and regulation. So बुल्गेरियाको सरकारले चाहिँ केही नयाँ रुल्सहरू बनाउनु भएको छ, जसको कारणले गर्दाखेरि बुल्गेरियाको वर्क पर्मिटदेखि लिएर भिसादेखि लिएर सबै चिजमा असर परेको छ। सो वर्क पर्मिट किन लेट आयो अनि किन लेट भइरहेको छ, एउटा यो क्वेसन। सो किन लेट भइरहेको छ भन्दाखेरि बुल्गेरियाको तपाईँको बुल्गेरियाको इमिग्रेसन अफिसमा यति धेरै फाइलहरू जम्मा भइसकेको छ, जसले गर्दाखेरि त्यहाँको सिस्टमहरू अनि त्यसपछि त्यहाँको केही चिजहरूले गर्दाखेरि त्यहाँ खोज्न गाह्रो भएकोले ब्याकलगहरू धेरै भएको हुनाले चाहिँ अलिकति लेट भइरहेको छ। अनि नयाँ रुल्सले गर्दाखेरि यहाँको सरकारले चाहिँ एउटा कडा नियम बनाउनु भएको छ। सो त्यसलाई चाहिँ एकदमै राम्ररी हेरेर बल्ल त्यसलाई एप्रुभ गरिरहेको छ। त्यसैले गर्दा चाहिँ हाम्रो वर्क पर्मिट ढिलो भइरहेको छ साथीहरू। अनि त्यसपछि अर्को कुरा चाहिँ भिजा। सो भिजा पनि धेरैजनाले भन्नुभएको छ किन लेट भइरहेको छ त भन्दाखेरि यसको बारेमा चाहिँ मैले भिडियो पनि बनाएको छु। सो डिटेलमा बुझ्न सक्नुहुन्छ भने मेरो प्रोफाइल भिजिट गर्नुहोला, अनि त्यहाँ गएर चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ म छोटकरीमा भन्ने छु। सो भिजामा चाहिँ हाम्रो किन ढिलाइ भइरहेको छ भन्दाखेरि मैले भने नि नयाँ रुल्सले गर्दाखेरि भिजामा हाम्रो असर परेको छ। त्यसैले गर्दाखेरि कडा नियमले गर्दाखेरि एकदमै राम्ररी चेक गरेर तपाईँको भिजाहरू चाहिँ सेलेक्ट गरेर चाहिँ तपाईँको भिजा आइरहेको छ साथीहरू। यसको मतलब ढिलो भएको छ मतलब त्यो होइन कि भिजा नै नआउने हो साथीहरू। मैले भने नि बुल्गेरियाको भिसा सक्सेस रेसियो 99.9% छ। सो भिजा चाहिँ आउँछ साथीहरू, धैर्य त राख्नु होला, नआत्तिनु होला, 100% भिजा आउँछ साथीहरू। अन्त तपाईँको स्यालेरीमा पनि अरू चेन्जेस भइसकेको छ। सो स्यालेरी चाहिँ बेसिक 620 युरो, अब अलि पनि बढ्न सक्छ। सो त्यो चाहिँ एउटा अर्को कुरा। सो अरू चाहिँ के छ भन्दाखेरि वेदरहरूको बारेमा चाहिँ के छ भन्दा साथीहरू अहिले बुल्गेरियामा चाहिँ समर चलिरहेको छ, त देख्न सक्नुहुन्छ टक्क लाएर घाम निस्किएको छ। सो यहाँको चाहिँ समर के छ भन्दाखेरि तपाईँको अब दिउँसोको यतिखेर चाहिँ लगभग 8, 8:30 भइसकेको छ। लगभग 9, 9:30 बजेसम्म चाहिँ यस्तै उज्यालो देख्न सक्नुहुन्छ। सो 9, 9:30, पौने 10सम्म चाहिँ यस्तै उज्यालो हुन्छ साथीहरू। सो यहाँको चाहिँ मौसम पनि एकदमै राम्रो छ, टक्क लाएर न गर्मी न जाडो साथीहरू। जाडोमा चाहिँ अलि जाडै हुन्छ, गर्मीमा चाहिँ ठिक्कको गर्मी हुन्छ साथीहरू। सो त्यही हो साथीहरू, अरू चाहिँ के भन्छु भन्दाखेरि त्यही हो, अरू त सब ठिक छ साथीहरू। अनि त्यसपछि अरू चाहिँ के भन्छु भन्दाखेरि म यदि बुल्गेरिया आउँदै हुनुहुन्छ भने नआत्तिनु होला, आउनुहोस्, राम्रोसँग आउनुहोस्। हामी छौँ यहाँ बुल्गेरियामा साथीहरू, हामी रादिनोमा छौँ, लगभग 100 प्लस नेपालीहरू छौँ। अनि हामीलाई चाहिँ भेट्न आउन सक्नुहुन्छ हजुरहरू रादिनोमा। अरू चाहिँ के भन्छु भन्दाखेरि बुझेर आउनुहोस्, राम्रोसँग आउनुहोस् साथीहरू, त्यही हो। सो मेरो भिडियो के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरलाई चाहिँ के अपडेट चाहिन्छ भिडियोमा कमेन्टमा गएर चाहिँ कमेन्ट गरिदिनु होला। सो त्यही हो।
आजलाई यति नै। हस् त, धन्यवाद।